10 वर्षे युएई बसाइमा मैले दोस्रो पटक होमसिक महसुस गरेँ। त्यो पनि 2 महिनाको घर बसाइबाट फर्किएपछि। मलाई लाग्यो म त सिङ्गल मान्छे, घर छोड्न के को पिर? तर त्यस्तो नहुँदो रहेछ। घरबाट आएको केही दिनसम्म निकै छटपटी भइरहेको थियो। मानौ जिन्दगीकै सबैभन्दा प्रिय चिज मबाट खोसिएको छ। यस्तै छटपटी पहिलो प्रेमिकासँग ब्रेकअप हुँदा पनि भएको थियो, तर यो पटक भने घरसँग ब्रेकअप भएको थियो, देशसँग ब्रेकअप भएको थियो। घर छोडेका कारणले मात्रै पनि मलाई छटपटी भइरहेको थिएन। युएई बस्न मन नलाग्नु, यहाँभन्दा बाहिर जाने योजनाहरू सफल नभइरहेको अवस्था लगायत कारणहरूले पनि मलाई छटपटी दिलाइरहेको थियो। घरबाट आएको केही दिनपछि ड्युटी पनि सुरु भयो। ड्युटी सुरु भएकै केही दिनमा राति करिब 12 बजे रुमकै साथीको फोन आयो। उसो त राति 9 बजेपछि आउने साथीहरूको फोन मैले प्राय उठाउने गरेको थिएन। त्यसपछि आउने फोन भनेको कि त जाँड खाएर ल्याङ गर्न हो, कि त कुनै अड्डामा बसेर जाँड खाँदा खाँदै पैसा अपुग भएपछि बैङ्क ट्रान्सफर गरिदिन भन्नलाई आउने हो। हो, यही ठानेर मैले पहिलो पटकमा त्यो साथीको फोन उठाइन। एकछिनमा फेरि फोन आयो, उही त्यही साथीको। केही साह्रै पऱ्यो कि के हो भन्ने सोचेर यो पटक चाहिँ उठाएँ। हेलो शर्माजी, के छ? मैले तपाईँको लागि एउटी राम्री इमान्दार केटी खोजिदिएको छु है, कुरा गर्ने हो भने। मातेको स्वरमा साथीले भन्यो। कुरा बुझ्दै जाँदा त्यो साथी, साथीको गर्लफ्रेन्ड र उसकी साथी तीनजना मिलेर नजिकैको पार्कमा बसेर सितन पोल्दै रक्सी र बियर खाएका रहेछन्। आफ्नी गर्लफ्रेन्डसँग आएकी अर्की केटीलाई साथीले मेरो गर्लफ्रेन्ड बन्न प्रस्ताव गरेको रहेछ र तिनीले पनि मौन समर्थन जनाइसकेकी रहेछन्। अहिले हतार नगरौँ सर, उसको नम्बर लिएर आउनुहोस्, भोलि म आफै कल गर्छु। मैले यति भने र साथीबाट बिदा भएँ। साथीले त्यो केटीको बारेमा धेरै बयान गरिरहनु र मन भुलाउने बाटो हुन सक्छ भनेर नम्बर लिएँ। साथीले दिएको नम्बरको वाट्सएपमा म्यासेज गरे तुरुन्तै। उनको पनि नाइट ड्युटी भएकाले साँझमा मात्र मेरो म्यासेजको रिप्लाई आयो। सामान्य कुराकानी भएकै रात भोलिपल्ट बिहान भेट्ने कुरामा दुवैको सहमति जुट्यो। प्रस्ताव चाहिँ मैले नै राखेको थिएँ। आखिर सम्बन्धलाई अगाडि बढाउनु नै छ भने भौतिक भेटको ठूलो अर्थ रहन्छ। बिहान 8 बजे भेट्ने कुरा भएको थियो। 7:30मै मैले सबै काम सकेर म रेडी भइसकेको थिएँ। पहिलो डेटिङ हाम्रो क्याम्प नजिकैको सपिङ मलमा जाने निर्णय गरियो। सपिङ मल जानुपर्ने मेरो व्यक्तिगत काम पनि थियो। उसो त डेटिङ पनि हुने काम पनि हुने सोचेर मैले उनलाई त्यही सपिङ मलमा जाने अनुरोध गरेँ। सपिङ मलसम्म हामी गफ गर्दै गयौँ। सुरुमै उनले भनिहालिन्, म तपाईँलाई सधैँ चाहिँ साथ दिन सक्दिनँ है। मैले पनि तँलाई कन्सा बिहे गरेर घर भित्र्याउने हो र, यही बसुन्जेल भए भइगयो नि, मनले भनिरहेको थियो। ठिकै छ त, जहिलेसम्म सक्नुहुन्छ त्यतिन्जेल साथ दिनुहोस् न, मैले बाहिरी जवाफमा यहीँ फर्काएँ। अनि मलाई भेटेर कस्तो लाग्यो त? फेरि फेरि भेट्नुपर्छ भन्ने लाग्यो? मैले छुट्टिने बेलामा सोधेँ। अँ, अब हामी भेटिरहनुपर्छ। खुसी लाग्यो हजुरलाई भेटेर। लजाएको स्वरमा उनको जवाफ फर्कियो। उनलाई क्याम्पमा पुर्याएर म आफ्नो क्याम्पमा फर्किएँ। मनमा एक किसिमको खुसी लिएर। हामी दुवैजना आफ्नो काममा अलिक बेसी नै व्यस्त हुने भएकाले फोन र म्यासेजमा उति साह्रो कुराकानी हुन पाएन। हामी दुवैको क्याम्प नजिक नजिक नै भएकाले बिहान बिहान भेट्ने कुरा भयो। हाम्रो क्याम्पको नजिकै इन्डियन क्याफे छ। हाम्रो नियमित भेट त्यहाँ हुन थाल्यो। भेट बाक्लिएसँगै माया पनि गाढो भएझैँ लाग्न थाल्यो, उनलाई पनि र मलाई पनि। त्यो क्याफेमा आइपुग्न उनलाई 5 मिनट लाग्थ्यो भने मलाई 10 मिनट जति लाग्थ्यो। यसको मतलब 5 मिनट भए पनि मेरा पैतालाहरूले बेसी दुःख पाउँथे। तर प्रेममा रहन्जेल मनले त्यस्ता सानातिना कुरालाई दुःख हो भन्दैन। तर जब सम्बन्ध सकिन्छ तब प्रेमका नाममा गरिएका अधिकांश कुराहरू व्यर्थ गरिएछ जस्तो लाग्न थाल्छ। त्यसैले सम्बन्ध भनेको मनको खेल बाहेक अरू केही होइन। उनी चुरोट पिउने भएकाले पहिलो भेटमै मैले उनलाई एक बन्डल चुरोट किनिदिएको थिएँ उपहार स्वरूप। उनी पनि दङ्ग परेकी थिइन्, अमृत नै किनेर दिए जस्तो गरी। संसारमा यस्ता प्रेमी सायदै होलान् जसले प्रेमिकालाई उपहारमा चुरोट किनिदिन्छ। हरेक भेटमा म उनलाई एक बट्टा चुरोट लिएर जान्थे। करिब 1 घन्टाको बसाइमा कम्तीमा एक एक कप चिया पिउँथ्यौँ। सामान्यतया अरूबेला म चिया पनि पिउँदिन थिएँ, तर उनलाई भेट्न जान थालेपछि हरेक दिन एक कप चिया पिउन थालियो। हुन त मान्छे प्रेममा परेपछि विष पिउन त पछि पर्दैन। मैले त चिया मात्र नपिएको थिएँ। मैले उनलाई छोटो समयमै धेरै विश्वास गरिसकेको थिएँ। हरेक दिन जसो भेट भइरहँदा एक दिन कुराकानीकै क्रममा मेरो मुखबाट निस्किहाल्यो, हामी बिहे गरौँ न ल। मेरो त छोरी छ, म छोरी छोड्न सक्दिनँ। फोक्सोबाट निस्किँदै गरेको धुवालाई बाहिर फाल्दै उनले भनिन्, छोरी? जिल्ला परे। अनि बुढो चाहिँ? मैले थप जिज्ञासु हुँदै सोधेँ। बुढो घरमै छ, अलिक रिसाएको पारामा जवाफ दिइन्। उनको जवाफले प्रष्ट भनिरहेको थियो कि उनी श्रीमानसँग खुसी छैनन् भन्ने कुरा। अनि बुढो चाहिँ के गर्छ नि? मैले फेरि सोधेँ। केही गर्ने भए म यसरी अर्काको देशमा दुःख गर्न आउनु पर्थ्यो र? अलिक सर्किएको शैलीमा उनको प्रति प्रश्न तेर्सियो। त्यसपछि एकछिन हामी दुवैजना मौन बस्यौँ। यसको मतलब म अर्काकी श्रीमतीसँगको प्रेममा छु। एकछिनपछि मुस्कुराउँदै मैले भने। जवाफमा उनी पनि मन्द मुस्कुराइन् मात्र। हुन त प्रस्तावमा कसको श्रीमान हो, कसकी श्रीमती हो, कतिजना छोराछोरी छन्, उमेर कति हो जस्ता कुराहरूले खासै अर्थ राख्दैनन् पनि। मन मिलेर आफ्नो प्यास मेटाउन पाए पुग्छ। यहाँ प्रेम गर्नुको मुख्य उद्देश्य नै भोक मेटाउनु हो। अपवादलाई छोड्ने हो भने यहाँ कसैले पनि जीवन बिताउनको लागि प्रेम गर्दैन। प्रेम गरेर एक दुई रात सँगै बिताउन पाए प्रेम सफल भएको मान्दा हुन्छ। मैले उनीसँग र उनले मसँग प्रेम गर्नुको पनि उद्देश्य यो बाहेक अर्को थिएन। त्यसैले उनको सिन्दुरले मलाई फरक पार्ने कुरै आएन। यो कुरा उनलाई पनि थाहा थियो राम्रोसँग।
एकछिनपछि उनी थप बोल्न थालिन्, बुढो बनाउँदो पनि नाम मात्रको बुढो छ, काम केही गर्ने होइन। बाहिर गएर पैसा आउने काम गर्नु त धेरै परको कुरा हो। घरको काममा समेत मलाई सघाउँदैन। बिहान भात खाएर गाउँ डुल्न निस्किएको मान्छे एकैचोटि बेलुका भात खाने बेलामा मात्र आइपुग्छ, त्यो पनि कहिले त टिल्ल परेर। दिनभरि श्रीमती के गरी, कता गई, कति थाकी होला भन्ने पिर छैन उसलाई। बस उसलाई त थाकेको मेरो शरीरमा आफ्नो उत्तेजना बिसाउन पाए पुग्छ। कहिलेकाहीँ त बुढी थाकेकी होला भनेर पनि सोच्दैन। कहिलेकाहीँ आज नगरौँ न म थाकेको छु भन्दा बाहिर कोसँग सुतेर आइस र मसँग गर्न मान्दिनस् भन्दै उल्टै झम्टिन्थ्यो। त भालु होस् सम्म भन्न भ्याउँथ्यो। गाली मात्रै हो र कहिले त पिट्नुसम्म पिट्थ्यो। तर पनि म सहेर बसेँ। यस्ता नामर्दको सिन्दुर बोकेर हिँड्नु परेको छ। यति भनिसक्दा उनका आँखाबाट आँसु तप तप खसिरहेको थियो। भयो नरुनुहोस्, म छु त अब। उनको आँसु पुछ्दै म सम्झाउन खोज्छु। आँखा थप रसिलो पार्दै उनी थप्छिन्, कुनै समय छोरीले बिस्कुट खान्छु भन्दा 10 रुपियाँको बिस्कुट किनिदिने पैसा हुँदैन थियो मसँग। त्यसैले अब मसँग एउटै सपना छ, त्यो हो छोरी। उसका हरेक चाहना पुरा गर्न सकौँ। अहिलेलाई चाहिँ म अर्काकी श्रीमती हो भन्ने कुरा मनमा ख्याल राखेर प्रेम गर्नुहोला। यहाँभन्दा धेरै भन्न चाहन्न। यति भन्दै धुवाँ सकिएको चुरोटलाई भुइँमा फालिन्छ र चिया पिउन थाल्छिन्। आफ्नो श्रीमान विदेश जान नमानेपछि आफ्नै विदेश आएको कुरा पनि उनले जानकारी गराइन्। उनी थप्दै जान्छन्, बेला बेला त तपाईँले यस्तो माया गरेको देख्दा सबै थोक छोडेर तपाईँसँगै गइदिउँ जस्तो लाग्छ, तर म त्यसो गर्न सक्दिनँ। जेसुकै भए पनि उसले मेरो सिउँदो रङ्ग्याएको छ। एकपटक जुठो भइसकेको सिउँदो अरूलाई कसरी फेरि रङ्ग्याउन दिउँ? म त सक्दिनँ। यति बेला भने उनको अनुहारमा अलिकति भए पनि श्रीमानप्रति माया झल्किन्छ। बिहे नै गर्ने भए पनि म त रेडी छु है। मैले उनको मन भट्काउने कोसिस गरेँ। नियमित भेटघाट र कुराकानीसँगै हाम्रो सम्बन्ध थप प्रष्ट हुँदै अघि बढ्यो। तर यति बेलासम्म बाहिर गएर रात बिताउने कुरा भन्ने भइसकेको थिएन। केही दिनपछि मेरो साथी, उनको गर्लफ्रेन्ड अनि म र मेरी गर्लफ्रेन्ड गरेर हामी चारजना नजिकै रहेको पार्क गयौँ साँझमा, जहाँ सेकुवा बनाएर खान मिल्थ्यो। साथीकी गर्लफ्रेन्ड र मैले मासुको साथमा स्प्राइट खायौँ भने साथी र मेरी गर्लफ्रेन्डले रक्सी र मासु। मेरो सामु उनले रक्सी पिएको यो पहिलो पटक थियो। त्यसकारण उनको लिमिट कति हो भन्ने मलाई थाहा हुन सकेन। उनले पिउन्जेल मैले केही भनिनँ। म माते भने सम्हाल्ने तपाईँ हुनुहुन्छ नि, होइन? भन्दै उनले मस्त पिइन्। मैले रोक्न चाहिनँ पनि। चिनी त धेर खायो भने तितो हुन्छ भनिन्छ, यो त रक्सी। उनलाई रक्सीको मात्रा धेर भएछ क्यार, वान्त गर्न थाले त्यहीँ पार्कमै। सम्हाल्छु भनेर अघि नै बाचा गरिसकेको थिएँ, त्यसैले उनको केयर गरे, पानी पिउन दिएँ, मुख धुन लगाएँ र एकछिन त्यहीँ पार्कमै बसेर बेन्चमा सुताएँ मेरै झोलाको सिरानी लगाएर। उनको मोबाइल, चुरोट र लाइटर मैले मेरो खल्तीमा राखेँ ताकि भरे खोजेको बेला दिन सकूँ सजिलै। यति बेलासम्म सेकुवा खाने हाम्रो कार्यक्रम पनि सकिसकेको थियो। साथीलाई भनेर होटल बुक गर्न लगाएँ। हामी ट्याक्सी चढेर होटल पुग्यौँ। ट्याक्सी चढ्ने बेला र ओह्राल्ने बेलासम्म पनि उनको बान्त गर्ने क्रम भने रोकिएको थिएन। जिउ पुरै मेरै भरमा छोडिन् र मैले पनि जतनसाथ कोठाभित्र लिएर गएँ। साथी र साथीकी गर्लफ्रेन्ड पनि उनीहरूको कोठामा गए। कोठा छिर्न साथ उनले आफ्नो जुत्ता मात्र खोलिन् र बेडमा पल्टिन्। एक किसिमले उनी बेहोस अवस्थामा पुगिसकेकी थिइन्। हुडी चाहिँ खोलेर सुत्नु न, अप्ठ्यारो हुन्छ, मैले भने। उनले सुनेको नसुने गरिन्। मैले चाहिँ आफ्नो लुगा फेरेँ र बेडमा पुगेर उनको हुडी निकालिदिएँ, जुन हुडी बिहान मैले नै किनिदिएको थिएँ। भित्र चाहिँ कालो टी सर्ट लगाएको रहेछ। त्यही टी सर्टको साथमा मिलाएर सुताइदिएँ। मानौ म लासलाई सुताइरहेको छु। यस्तो अवस्थामा त यसलाई के चलाउनु जस्तो लाग्यो र केही नगरी बसे एकैछिन। अब भने मलाई छटपटी हुन थाल्यो। यसलाई चलाउँ, बेहोस छे, नचलाऊ। मेरो मन र तन दुवै छटपटिन थालिसकेका थिए। फेरि पनि आफूले आफैलाई सम्हाल्ने कोसिस भने गरिरहे र उनी होसमा आउने समय पर्खिरहे। जिन्दगीमा यस्तो पर्खाइ पहिलो पटक हुँदै थियो। बेहोस अवस्थामा उनीसँग शारीरिक सम्बन्ध राख्न सकिनँ र उचित पनि ठानिनँ। मेरो मनैले मानेन। यो त अपराध हुन्छ यार भन्दै आफूलाई सम्झाएँ। बेला बेला भने मैले उनको शरीर छुएँ, त्यो पनि ढाडतिर, तर उनको शरीरले कुनै प्रतिक्रिया भने जनाइरहेको थिएन। राति 11 बजे कोठा पुगेको, 1 बजिसक्दा पनि उनको होस खुलेको थिएन। यता म पनि सुत्न सकिरहेको थिइनँ। बेडको एक छेउमा कलकलाउँदो जवानी, अर्को छेउमा प्यासी मन र तन। म कसरी सुत्नु, कसरी निदाउनु? बेचैनीले सीमा नाघिसकेको थियो मेरो। 1 बजेपछि भने उनले अचानक पानी मागिन्। ओहो, म खुसी भएँ अनि बिस्तारै उनलाई उठाएँ र आफैले समातेर पानी पिलाएँ। रक्सी त धेरै लागेछ त तपाईँलाई, मैले भने। उनले टाउको मात्र हल्लाइन्। त्यसपछि भने पछिल्लो 2 घन्टादेखि मैले थुनेर राखेको आफ्नै मन र शरीरको बाँध भत्काइदिए र पोखिए उनीमाथि। अनि म पनि सुतेँ आनन्दले। भोलिपल्ट बिहान हामी चारैजना ट्याक्सीमा आफ्नो क्याम्प फर्क्यौँ। साथीबाट सापटे लिएको 1000 दिरहम भोलिपल्ट क्याम्प पुग्ने बेलासम्म सकिसकेको थियो। उनीसँग रात बिताउने चक्करमा मेरो 36,000 नेपाली रुपैयाँ खर्च भएछ। यो मेरो जीवनकै सबैभन्दा महँगो रात बन्न पुग्यो। एक रात बसिसकेपछि हाम्रो सम्बन्ध अझ गाढा होला भन्ने मेरो बुझाइ थियो। केही दिनसम्म त नियमित भेटघाट र कुराकानी भइरहेको थियो। पहिले झैँ त्यही इन्डियन क्याफेमा हाम्रो भेट नियमित भइरह्यो। यो क्रम झन्डै एक महिनासम्म चलिरह्यो। बैंक खातामा तलब बापतको पैसा जम्मा हुन साथ मैले उनलाई फेरि होटल गएर रात बिताउने प्रस्ताव राखेँ फोन मार्फत। उनले आफू महिनावारी भएको जानकारी गराइन् र अर्को हप्ता छुट्टीको दिन जाने बाचा गरिन्।
एक हप्तापछि मैले पुनः उनलाई त्यही प्रस्ताव दोहोऱ्याएँ। यो हप्ता साथीहरूसँग अन्तै पार्टी खान जाने प्लान छ भन्दै मेरो प्रस्ताव अस्वीकार गरिन् र अर्को हप्ता जाउँ है भन्दै मलाई फकाइन्। हस् हुन्छ भन्नुको विकल्प नै थिएन मसँग। तर यो पटक पनि बाहिर जान नमानेपछि भने मलाई शङ्का लाग्न थाल्यो उनीप्रति। होइन भने किन नमान्नु? आफैले आफैले प्रश्न गरे। कि त यसले अर्को बोयफ्रेन्ड बनाइसकी, कि त यो मबाट टाढिन खोज्दैछ। मनले शङ्का गरिरह्यो। फेरि पनि अर्को हप्ता जाने भनेर बाचा गरिसकेकाले कम्तीमा एक हप्ता धैर्य गर्ने निर्णय गरेँ मैले। अर्को हप्ता बाहिर जाने भनेर भनिसकेपछि मैले त्यही अनुसारको तयारी गरेँ। होटेल बुक गरेँ। होटेलसम्म जानका लागि एकजना पाकिस्तानीको गाडी बुक गरेँ। होटेल बस्न जाँदा मैले आफैले रुमबाट खाना बनाएर लाने गरेको थिएँ। त्यसको पनि तयारी पुरा गरेँ। सायद म मात्रै यस्तो मान्छे होला जो 5 स्टार होटलमा बस्न जाँदा घरबाट भात बोकेर जान्छ, त्यो पनि प्रेमिकासँग जाँदा। सबै तयारी पुरा भइसकेपछि मैले उनलाई फोन गरेँ। म त रेडी भइसकेँ त, तपाईँ कति बेला निस्किने सोधेँ। सुन्नु न, मेरो त आजको छुट्टी नै क्यान्सल भयो। भोलि शनिबार छुट्टी पारिदिएको छ, तर भोलि मेरो दुबई जाने काम पर्यो। हामी अर्को हप्ता भेट्ने हुन्न र? उनको यस्तो जवाफ आयो। त्यसपछि भने मेरो रिसको पारो तातेर आयो। मसँग धेरै मजाक नगर्नु है, मैले होटेलसम्म बुक गरिसकेको छु। अहिले आएर यस्तो भन्न लाज हुँदैन तपाईँलाई? कुर्क्क आउनुहोस् है भनिदिएको छु नि मैले। झाँगिँदै भने। अर्को हप्ता भेट्दा भइगयो नि त, अनि म पहिला जान लागेको होइन त? थोरै जिस्किने शैलीमा उनले सम्झाउन थालिन्। पर्दैन, छिटो रेडी हुनु, म गाडी लिएर आउँछु। मैले पनि आफ्नो अडान कायमै राखेँ। होइन, कति हतारो हो के तपाईँलाई मसँग सुत्न? सुत्न मात्र मसँग प्रेम गरेको हो? अलि ठुलो स्वरमा झाँगिँदै उसले प्रश्न गरिन्। हरेक पटक बहाना बनाउन थालेपछि भने मेरो पनि रिसको पारो माथि नै पुगिहाल्यो र भने, तेरो बाउ भन। तपाईँबाट एकैचोटि म तहमा आइपुगेँ। कति ल्याङ गर्नु त अनि? तेरो बाउ, तेरो आमा, तेरो शाखा सन्तान। उनले पनि आफ्नो औकात देखाइहालिन् मैले जस्तै। त्यसपछि मैले नै फोन काटिदिएँ। योसँग झगडा गरेर काम छैन भन्ने बुझिसकेको थिएँ, किनभने ऊ मसँग अब बाहिर जान तयार नै छैन। जब भेट्ने पक्का गरेर पछि अनेक बहाना बनाउन थाल्छन् भने त्यहाँ शङ्का उत्पन्न हुन स्वाभाविक हो। मैले त्यही शङ्का गरेको हो। फेरि उनी त्यही इन्डियन क्याफेमा समेत भेट्न आउन छोडिसकेकी थिइन्। यसले पनि मेरो शङ्कालाई थप बल पुगेको थियो। कोही आफूबाट टाढो हुन चाहन्छ र त्यसको लागि बहाना बनाउँछ भने त्यसले सजिलै जान दिनुपर्छ भन्ने मेरो आफ्नै सिद्धान्त छ। उसँगको सम्बन्ध सक्नु त मलाई उति साह्रो गाह्रो थिएन, किनभने विदेशमा यस्ता सम्बन्ध बनाइन्छ र भत्काइन्छ पनि, त्यसको कुनै हिसाब नै छैन। एक किसिमले भन्नुपर्दा सम्बन्ध जोडिनु र टुट्नु सामान्य जस्तै नै बनिसकेको थियो मेरो लागि। मनमा एउटा मात्र पीर परिरह्यो। जम्मा जम्मी एक रात मात्र प्रेम गर्न पाएँ र त्यो रात पनि होसमा नआउन्जेल उसलाई केही नगरी बसे।
उसको होस खुल्ने प्रतीक्षामा बसे। त्यो 2 घन्टाको पर्खाइप्रति पनि मलाई पछुतो लागिरह्यो। 2 घन्टामा उसलाई जे पनि गर्न सक्थे, तर गरिन। मेरो फटाहा मनले उसका लागि गरेको लगानीप्रति चुकचुक गरिरह्यो। सायद जमाना नै यस्तो हो कि प्रेममा लगानी उठ्यो कि उठेन भनी हिसाब मिलाउनु। पैसाको लगानी भन्दा पनि समय र भावना चाहिँ बालुवामा हालेको पानी जस्तै हुन लाग्यो। प्रश्नहरू वरिपरि घुमिरहे। एक रातमै किन टाढिन चाहिँ ऊ मबाट? चित्त बुझाउन त सकिरहेको थिएन र पनि कोसिस गरे। निर्णय पनि गरिहाले उनलाई आफ्नो जिन्दगीबाट सधैँको लागि हटाउने। कथा एक राते माया। कथाकार हुनुहुन्थ्यो डिजी शर्मा। उहाँद्वारा रचित यस कथा समाजमा घटिरहने कथाका आधारमा तयार पारिएको कथा हो। देश विदेशमा छरिएर रहनुभएका, आफ्नो कर्मथलो बनाउन जानुभएका दाजुभाइ दिदीहरूको आफ्नै आफ्नै कथा अनि व्यथाले भरिपूर्ण यस कथा यहाँहरू समक्ष वाचन गरिसकेको छु। कथा यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् है भन्दै म यहाँहरूकै सदाबहार मित्र कथावाचक मनकुमार तामाङ पनि बिदा हुन चाहन्छु। नमस्ते।